मन्डे छ युएफसी फ्रिडम 250। सो आज प्रेडिक्सन गरिहालौँ। टाइटल फाइट छन् दुईवटा, टोपुरिया भर्सेस गेची अनि पेरेरा भर्सेस सिरिल गेन। अनि त्यस्तै सन ओम्याली, माइकल च्यान्डलर, डेरिक लुइस, एकदम लोडेड कार्ड हो यो। सो डिरेक्टली जम्प गरौँ प्रिडिक्सनमा है त, let's go. नेपालमा जुन 16 मन्डे बिहान 5:45बाट फाइट कार्ड सुरु हुन्छ। अन्तिम फाइटबाट स्टार्ट गरौँ है त प्रिडिक्सन गर्न। फाइट नम्बर 1, डियागो लोपेज भर्सेस स्टिभ गार्सिया। जे होस्, डियागो लोपेजले फेरि टाइटल सट चाहिँ पाएनन्। ब्याक टु ब्याक एलेक्जेन्डर भोल्कानोभ्स्कीसँग हारेपछि अब चाहिँ नकआउट पावर खत्रै भएका फाइटरसँग फाइट हुँदैछ। स्टिभ गार्सिया खत्रै नकआउट पावर भएका फाइटर हुन्, बट उनीसँग डियागो लोपेज बराबरको टप फाइटरसँगको एक्सपिरियन्स चाहिँ छैन। तर पनि युएफसीमा जुन मोमेन्टम छ उनको, त्यो चाहिँ मान्नै पर्छ। सेभेन कोलुमको विन स्ट्रिकमा छन्। लास्ट फाइटमा डेभिड ओनामालाई नकआउट गरेर आएछन्। तर के डियागो लोपेजलाई नकआउट गर्न त्यति सजिलो छ त? एलेक्जान्डरले क्लिन सट हान्दा नि नकआउट चाहिँ भएका थिएनन्। अझ अलेक्जेन्डरको सटमा त ल त्यस्तो नकआउट पावर छैन, राइट? बट जिन सिल्भाको back to back spinning elbow खाँदा नि नकआउट भएका थिएनन्। फेरि मैले उनको कुरा गरिरहँदा उनले नै जित्छन् भनेर प्रेडिक्सन गर्छु जस्तो लाग्यो होला, बट गाइज, म यसमा चाहिँ रिस्क लिन चाहन्छु स्टिभ गार्सियालाई चुज गरेर। किन त भन्दा डियागो लोपेज मोस्टली चिन ओपन गरेर सट खाइरहेका हुन्छन्, बट एक न एकपटक त चिन त क्र्याक हुन्छ नै। एलेक्जान्डर भोल्कानोभ्स्कीको टाइममा डियागो लोपेजलाई त्यहाँ चुज गर्दा चाहिँ म रङ पनि भएको थिएँ। सो this time Diego लोपेजको एगेन्स्टमा prediction गरेँ है त। फाइट नम्बर 2, बो निकल भर्सेस काइल डकस। यसमा चाहिँ क्लियरली अमेरिकनले जित्ने चान्स छ, किनकि दुवैजना अमेरिकन हुन्, नत्र लगभग हरेक फाइटमा अमेरिकन लुज गर्ने चान्स हाई छ। यो भन्न किन जरुरी छ भन्दा फाइट नै व्हाइट हाउस नजिक हुँदैछ अमेरिकाको 250 बर्थडेमा। बो निकल, जसको हाइप आरडिआरले खतम गरिदिएका थिए बडी नि हानी हानी, त्यसपछि सबैले डाउट गर्ने ठाउँ नि पाएका थिए। बट गाइज, लास्ट फाइटमा रुडोल्फो भिएरासँगको अगेन्स्टमा मस्त फाइट गरेका हुन्। अर्कोतिर काइल डाउकस दुईवटा ब्याक टु ब्याक नकआउट लिएपछि युएफसी छाडेर गएका थिए, बट फेरि युएफसीमा आएका छन् र आएर नि एउटा फाइट जितिसकेका रहेछन्, बट फेरि यो फाइटमा हार्ने चान्स हाई छ। सो यसमा चाहिँ मेरो प्रेडिक्सन चाहिँ बो निकल। फाइट नम्बर 3, मार्सियो रुफी भर्सेस माइकल च्यान्डलर। अगाडिको दुईवटा फाइट भन्दा नि यो फाइटमा चाहिँ म अलि बढी एक्साइटेड छु। लास्ट फाइटमा मार्सियो रुफीले जुन तरिकाले फाइट गरे नि रफाइल फिजिभको एगेन्स्टमा, खतरा। त्यो फाइटमा सबैले अन्डर एस्टिमेट गरेका थिए उनलाई, किनकि त्योभन्दा अगाडिको फाइटमा बेनोइट सेन्ट डेनिसले सबमिट गरिदिएर हाइप पुरा खतम गरिदिएका थिए। बट फिजिएभ जस्तो टेक्निकल फाइटरलाई आउट क्लास गरिदिएका थिए। आउट क्लास मात्र होइन, नकआउट पनि गरिदिएका थिए। अर्कोतिर माइकल च्यान्डलर, जो ब्याक टु ब्याक लस लिएर आएका छन्, तिनवटा ब्याक टु ब्याक लस छ। प्याडीले त झन् डिस्ट्रोय गरिदिएका थिए। सो मेरो प्रेडिक्सन चाहिँ मारिसियो रुफी बाई the knockout. Fighting नटबाट out भएपछि कतिको इम्प्रुभ गरेका छन्, यो फाइटमा थाहा हुनेछ। फाइट नम्बर 4, जोस हकिट भर्सेस डेरिक लुइस। यो फाइटमा नि अमेरिकनले नै स्योर जित्छन्, बट डेरिक लुइसले हारेमा अलि ट्रम्पको लागि खराब मोमेन्ट हुनेछ। जोस हकिटको लास्ट फाइट त सबैले हेऱ्यो होला, राइट? यदि त्यो बराबरको यो फाइटमा पनि त्यस्तै कार्डियो देखायो भने त स्योर फाइट जित्छन्। अर्कोतिर डेरिक लुइस, जसको लास्ट फाइटमा यस्तो खराब कार्डियो थियो नि, हुन त उनले त्यति बेला एकदम धेरै फुड खाइदिएको भनेका थिए, जसले गर्दा फाइट डेमा कार्डियो सक्यो भनेका थिए। बट हेभी डिभिजनमा यो एजमा कार्डियो त कम हुन्छ नै। सो जोस हकिटले नै जित्छन् जस्तो लाग्छ। बट डेरिक लुइसको नकआउट पावरलाई अन्डर एस्टिमेट चाहिँ गर्न पक्कै मिल्दैन, वान पन्च नकआउट गरिदिन्छन्। सो मैले प्रेडिक्सन दिँदा चाहिँ जोस हकिट भनेछु, बट स्टार्टबाटै डेरिक लुइसले फुल एग्रेसनका साथ स्विङ गर्न आएर नकआउट नै गर्न सक्छन्। फाइट नम्बर 5, सन ओम्याली भर्सेस जाहाबी। सन ओम्यालीको लागि यो फाइट खत्रै इम्पोर्टेन्ट हो। यो फाइट नै हारेमा गाह्रै छ कमब्याक गर्न। सन ओम्यालीले यो फाइट चाहिँ नहार्लान्, किनकि उनको लस हेर्ने हो भने चाहिँ मिराब डवालिस्भिलीसँगको दुवै पटक किन हारे भन्दा चाहिँ ग्राप्लिङ डिफेन्स राम्रो नभएर। बट लास्ट फाइट सङ याडङ, जो खत्रै प्योर स्ट्राइकर हो, उसको एगेन्स्टमा चाहिँ मस्त फाइट गरेका हुन्। अर्कोतिर जाहाबी टेकडाउन एटेम्प नि गर्छन्, बट मिराब डवालिस्भिली जस्तो ग्राप्लिङ स्किल छ जस्तो लाग्दैन। सो उनले ग्राप्लिङ युज गर्न लागे पनि सन ओम्यालीले डिफेन्स गर्न सक्छन् जस्तो लाग्छ। ग्राप्लिङ विक हुनाले नै ब्याक टु ब्याक लस आएको हो भनेपछि इम्प्रुभ त गर्यो होला नि बिचमा थोरै थोरै भयो नि। सो मेरो फाइनल प्रेडिक्सन चाहिँ यसमा सन ओम्याली, एन्ड यो फाइट जित्नै पर्नेछ। त्यो पहिलेको टाइममा जुन सन ओम्यालीको एउटा हाइप थियो, त्यो टाइपको हाइप फेरि जेनेरेट भएको हेर्न मन छ। एल्जामेन स्टर्लिङलाई जसरी स्टप गरेको थियो नि, त्यस्तो टाइपको सन ओम्याली। फाइट नम्बर 6, एलेक्स पेरेरा भर्सेस सिरिल गेन। यो कार्डकै सबभन्दा best fight and the best matchup fight यही नै हो। हुन त यो फाइटको डिटेल्डवाला मैले छुट्टै बनाइसकेको छु भिडियो, तर पनि यस्तो खतरनाक फाइटको डिस्कस नगर्ने त कुरै भएन। मैले त्यो भिडियोमा भन्दा चाहिँ सिरिल गेनलाई चुज गरेको थिएँ जित्न सक्छन् भनेर, र एलेक्स पेरेरा ट्रिपल च्याम्पियन बन्न गाह्रै छ भनेको थिएँ। एन्ड स्टिल गाह्रो त गाह्रै छ, बट फाइट हो गाइज, एलेक्सले कहीँ न कहीँ सिरिललाई क्याच गर्छन् जस्तो लाग्छ अहिले। सो मेरो फाइनल प्रेडिक्सन चाहिँ यस, एलेक्स पेरेरा नै हुन्। तर यो फाइटमा धेरै कुरा एलेक्सको लागि न्यू हो, किनकि उनको स्पिड कस्तो छ अहिले एन्ड पावर कतिको छ अहिले, त्यो सबै फाइट भएको दिन थाहा हुनेछ। यदि एलेक्स पेरेराको स्पिड, कार्डियो एन्ड पावरमा पछि पऱ्यो भने स्योर हार्न सक्छन्।
बट लाइट हेभीवेट डिभिजनबाट हेभीवेट डिभिजनमा आउँदा त्यस्तो धेरै डिरेल त भएको छैन होला। प्लस उनको इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ उनी कतिको कन्फिडेन्स छन् भन्ने कुरा। टम एस्पिनलले फाइट नगरे नि अरूसँग नि गरिदिन्छु भनेर चाहिँ एक्टिभ रहन्छु भनेर भनेका छन्। मतलब उनमा स्टिल त्यो हङ्गर छ र नहोस् पनि कसरी, ट्रिपल च्याम्पियन हुँदैछन्। सिरिल गेनले यसमा टेकडाउन एटेम्प गर्लान् जस्तो हुन्छ। उनले इन्टरभ्यूमा भनिरहेका छन् यो एमएमए हो एन्ड ग्राउन्ड गेम युज गर्न मिल्छ भनेर। बट सिरिल गेनसँग त्यस्तो खतरनाक takedown skill and ground game skill चाहिँ पक्कै छैन। सो एलेक्सले डिफेन्ड गर्न सक्छन्। एलेक्स पेरेराको लागि यो गोल्डन अपर्च्युनिटी हो ट्रिपल च्याम्पियन बन्ने, एन्ड स्योर हो, अबको लामो समयसम्म पनि अरू फाइटरको लागि यस्तो मोमेन्ट आउने छैन। सो एलेक्स पेरेरा ट्रिपल च्याम्पियन बनेको हेर्न पाऊँ। सो मेरो फाइनल प्रेडिक्सन चाहिँ Alex Pereira by the knockout। Fight number 7, main fight, Ilia Topuria versus Justin Gaethje। यसको पनि मैले छुट्टै भिडियो बनाएको थिएँ, जस्टिन गेचीले कसरी फाइट जित्न सक्छन् भनेर। फाइट हो, चान्स हुन्छ नै फाइट जित्ने। एन्ड जसले पहिलाबाटै फाइट हेर्छौ, थाहा नै छ कस्तो मस्त इन्टरटेनिङ फाइटर हुन् जस्टिन गेची भन्ने। कोरोनाको टाइममा अरू सबै स्पोर्ट नचलेको बेला टोनी फर्ग्युसनको फाइट कस्तो बबाल गएको थियो। पुरा युएफसी फ्यान्डम हल्लेको थियो टोनी फर्ग्युसनको लसमा। त्यस्तो सिनेरियो कसले क्रिएट गरे त भन्दाखेरि जस्टिन गेचीले। हुन त पछि खाबिबसँग हारे, बट त्यो टाइममा कस्तो खतरनाक हाइप हुन्थ्यो जस्टिन गेचीको। डस्टिन पोरियरसँगको फाइट हेर्दा कस्तो हालत भएको थियो सेकेन्ड फाइटमा। मैले त्यो भिडियो बनाउनुको मेन रिजन चाहिँ जस्टिन गेचीको फ्यान्स भएर बनाएको हो एन्ड स्टिल आश चाहिँ छ, बट फाइनल प्रेडिक्सन चाहिँ अफकोर्स इलिया टोपुरिया। अब यो फाइटमा यदि जस्टिन गेचीले back to back leg kick हानेर मोमेन्टम बिगार्न सक्यो भने यस, उनीसँग थोरै भए नि चान्स छ। बट उनले जुन भनेका छन् नि फरवर्ड आएर फाइट गर्छु, त्यस्तोमा चाहिँ चान्सै छैन। इलियाले वान पन्च कम्बिनेसन कनेक्ट गर्यो भने चार्ल्स ओलिभेरा जस्तै कोल्ड नकआउट देखिने चान्स छ र त्यस्तै होला भन्ने फिल पनि आइरहेको छ। यो फाइट त्यस्तो कम्पिटेटिभ देखिएको छैन एलेक्स भर्सेस सिरिल जस्तो र योपालि नै अगेन अर्को फेभरेट फाइटरलाई नकआउट गरिदिन्छन् जस्तो लाग्छ। अब कुन राउन्डमा गएर चाहिँ नकआउट गरिदिनेछन् त भन्दा चाहिँ यदि जस्टिनले जुन भने नि फरवर्ड गएर फाइट गर्छु, त्यस्तो भएमा त एक मिनट नै लाग्ने छैन नकआउट हुन। यदि म्याक्स हलोवे जसरी डिस्टेन्स मेन्टेन गर्यो भने चाहिँ फर्स्ट राउन्ड चाहिँ टिक्लान्, बट सेकेन्ड राउन्ड पछि टिक्न गाह्रै छ। सो मेरो फाइनल प्रेडिक्सन चाहिँ Ilia Topuria at the second round knockout। तपाईँहरूको प्रेडिक्सन के के छन्, कमेन्टमा लेख्नुहोस् है त। नेक्स्ट भिडियोमा भेटौँला। Thank you for watching।